वृन्दबाट कथा श्रवण गर्नुभन्दा अघि पाठ पारायणलाई अगाडि बढाउँ।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। उपस्थित श्रद्धालु भक्तजनहरू, यहाँहरूमा मेरो सादर प्रणाम। आउनुहोस्, व्यासजी महाराजको मुखारबिन्दुबाट कथा श्रवण गर्नु अघि श्रीमद् भागवत पाठ पारायणलाई अगाडि बढाउनेछौँ। ध्यानपूर्वक सुन्नुहोला। ओम नमो भगवते वासुदेवाय। दशम स्कन्ध अष्टमो अध्याय। श्री शुक उवाच। गर्गः पुरोहितो राजन् यदूनां सुमहातपाः व्रजं जगामनन्दस्य वसुदेव प्रचोदितः। गर्ग उवाच। यदूनामहमाचार्यः ख्यातस्य भुवि सर्वतः सूतं मया संस्कृतं ते मन्यते देवकी सुतं। कंसः पापि मत शक्यं तव चानकदुन्दुभे देवक्या अष्टमो गर्भो न स्त्री भवितुमर्हति। नन्द उवाच। अलक्षितोऽस्मिन् रहसि मामकैरपि गोव्रजे कुरु द्विजात संस्कारं स्वस्तिवाचनपूर्वकम्। श्रीशुक उवाच। एवं सम्प्रार्थितो विप्रः स्वचिकीर्षितमेव तत् चकार नामकरणं गूढो रहसि बालयो। गर्ग उवाच। अयं हि रोहिणी पुत्रो रमयन् सुहृदो गुणैः आख्यास्यते राम इति बलाधिक्यात् बलं विदु। यदो नाम पृथग् भावात् सङ्कर्षणमुसंयुत। यदो नाम पृथग् भावात् सङ्कर्षणमुसंयुत। अब बालव्यासजीको मुखारबिन्दुबाट अमृतमय कथा पान गर्नेछौँ।
ॐ जय जय राधा रमण हरे, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। माखन चोर भगवानको। उपस्थित श्रद्धालु भक्तजनहरू, आज हामी पवित्र तीर्थस्थल देवघाट धामको भय सभा कक्षमा सत्सङ्गको निम्ति जुटिसकेका छौँ। आज हामी ती परमानन्द तत्त्वको चर्चा गर्नेछौँ, जसको यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे। जसको स्मरणले मात्र जन्म मृत्युको बन्धनबाट छुटकारा पाइन्छ, त्यस्ता भगवानको आज हामी चिन्तन गर्नेछौँ। त्योभन्दा पहिले हाम्रो चञ्चल मनलाई एकत्रित पार्नको लागि हामी भजन गाउनेछौँ। श्रीमन्नारायण लक्ष्मी नारायण। गत दिवस हामीले श्रीकृष्ण भगवानको प्रादुर्भाव भएको कथा सुनाएका थियौँ भने आज हामी भगवानको विभिन्न चरित्रहरूको, विभिन्न लीलाहरूको आज वर्णन गर्नेछौँ। वसुदेवले भन्नुहुन्छ, हे मुनि, तपाईँ ज्योतिष शास्त्रमा एकदम विद्वान हुनुहुन्छ। गर्गाचार्य मुनिलाई भन्नुहुन्छ, हजुरले मेरो पुत्रको नाम राखिदिनु पर्यो, त्यो नन्दको घरमा रहेको छ, त्यो गएको पनि एक साल भइसक्यो, मैले त्यसको अनुहार पनि हेर्न पाएको छैन, त्यसको नाम राख्नुहोस् हजुरले गएर। यस्तो कुरा सुनेर गर्गाचार्य मुनि जानुहुन्छ। त्यति बेलासम्म यशोदा पुत्र भगवानले पुतना, शकटा, हङ्ग, तृणावर्त जस्ता दैत्यहरूको अन्त्य गरिसक्नु भएको थियो। जब उहाँ पुग्नुहुन्छ तब नन्द बाबाले उहाँको स्वागत गर्नुहुन्छ र भन्न थाल्नुहुन्छ, हे मुनि, तपाईँ आएर यो ब्रजमण्डल नै अति पवित्र भएको छ, तपाईँले मेरो पुत्रको नाम राख्नु पर्यो। अनि गर्गाचार्य मुनिले भन्नुहुन्छ, हे नन्द, यदि म त यदुहरूको गुरु हुँ, मैले तिम्रो पुत्रको नाम राख्न मिल्दैन। यदि मैले तिम्रो पुत्रको नाम राखेँ भने कंसले थाहा पाउन सक्छ, त्यो कस्तो छ कंस थाहा होला नि, त्यत्रो साना बच्चाहरूलाई त मारिसक्यो, म वृद्ध, मलाई के छोड्थ्यो त्यसले, मार्न सक्छ।
त्यसैले म नाम राख्न सक्दैन, तर एउटा उपाय छ। के उपाय भनेर सोद्धाखेरि भन्नुहुन्छ, एउटा गुप्त स्थानमा गएर म नाम राख्न सक्छु। यस्तो कुरा सुनेर ल अनि नन्द बाबाले दुईटै पुत्रलाई लिएर आउनुहुन्छ गौशालामा। अनि गर्गाचार्य मुनिले यसो यशोदा पुत्रलाई हेरेर सोच्नुहुन्छ। अनि नन्द बाबाले भन्नुहुन्छ, मुनि तपाईँ यत्रो बेर भइसक्यो, तपाईँले नामै सोच्नु भएन भनेर भन्दाखेरि, ए मैले त कस्तो बिर्सेको, ए यशोदा पुत्र हेरेर त मैले आफ्नो नाम त भुलिसकेँ, अब यिनको नाम म के राखिदिने होला त भनेर भन्नुहुन्छ। अनि उहाँले यसो रोहिणी पुत्रलाई देखाउँदै भन्नुहुन्छ, यिनले सबैले रमण प्राप्त गराउनेछन्, सबैले आनन्द प्राप्त गराउनेछन्, त्यसैले यिनको नाम के राम भयो। त्यसमाथि यिनमा अद्भुत शक्ति हुनेछ जो कसैसित पनि हुँदैन, त्यसैले यिनको नाम बलराम भयो। र अर्का यी यशोदा पुत्र हरेक युग युगमा जन्म लिनेछन् र नारायण समान छन् यिनी, त्यसैले यिनको नाम कृष्ण भयो। नन्द बाबाले भन्नुहुन्छ, यो कृष्णको अर्थ के हो? अनि गर्गाचार्य मुनिले भन्नुहुन्छ, आकर्षति इति कृष्ण, जसले आकर्षण गर्छ त्यो नै कृष्ण हो। यो भविष्यमा गएर सबै प्राणीहरूको मनलाई हरण गर्नेछ, सबैको मनलाई जित्नेछ, त्यसैले यसको नाम कृष्ण भयो। यसरी नाम राख्नुभयो श्री कृष्णचन्द्र भगवानको। गर्गाचार्य मुनि एकदम ब्रह्मनिष्ठ हुनुहुन्थ्यो, कसैले पकाएको कसैले केही गरेको केही पनि खानुहुन्थेन, आफैले बनाएर आफू एकदम कठोर तपस्या गर्नुहुन्थ्यो। त्यसैले अनि उहाँ चाहिँ यशोदा माताले भन्छ, हे यशोदा, म यहाँ वरिपरि रेखा हाल्छु, यो रेखाभित्र कुनै कुत्सित वस्तुहरू आउलान्, यो पुत्र पनि चञ्चल रहेछ तिम्रो दुवै पुत्र, फेरि यिनीहरू आएर कुत्सित वस्तुहरू छर्लान् नि, हेर्नु म नदीमा स्नान गरेर आउँछु भनेर यमुना नदीमा स्नान गरेर जानुभयो। स्नान गरेर आउनुहुन्छ, सबै सामानहरू मिलेको थियो, अनि खिर बनाउन थाल्नुहुन्छ, खिर बनाउनुहुन्छ। अनि उहाँले कसै पनि कुनै पनि वस्तु भगवान्लाई समर्पण नगरेर आफू मात्र खायो भने त्यो अन्नले सराप छ, त्यो पछि दरिद्र भएर जन्मिन्छ, दरिद्र हुनेछ त्यो। जसै गुरुकुलमा हुँदाखेरि कृष्ण भगवान र सुदामा, अनि गुरु आमाले चाहिँ सुदामालाई दिनुहुन्थ्यो खानेकुराहरू, अनि सुदामा चाहिँ भगवान हुनुहुन्छ केही हुन्न भनेर आफै खानुभयो, त्यसैले दरिद्र हुनुभयो। त्यसै गरी म पनि नहुँ भनेर अनि उहाँले भगवान्लाई भोग लगाउनुहुन्छ। सहस्र शिरेखा पुरुखा सहस्राक्ष सहस्रपात भनेर षोडश मन्त्र पाठ गर्नुहुन्छ। हजारौँ शिर हुनुभएका, हजारौँ नेत्रले शोभित हुनुभएका भगवानको आह्वान गरेपछि भगवान त त्यही हुनुहुन्थ्यो, नआउने कुरो भएन। भगवान आउनुहुन्छ, खान थाल्नुहुन्छ। जब षोडश मन्त्र पाठ गरेर यसो आँखा खोल्नुहुन्छ त कृष्णले खाइरहेछ, गर्गाचार्य मुनिलाई पनि झोक चलेछ। अब हामीहरू पनि भण्डारा बेला पापड हुन्छ, पनिर हुन्छ, रसभरी हुन्छ, त्यहीको षोडश मन्त्र पाठ गरेर कसैले हजुरहरूको अब कसैले खाइदियो भने तपाईँहरू झोक चल्दैन, तपाईँहरू झोक चल्दैन कसैलाई? त्यसरी गर्गाचार्य मुनिलाई पनि झोक चलेछ। उहाँ एकदम सहनशील हुनुहुन्थ्यो, त्यसैले केही पनि गर्नु भएन। अनि उहाँले यशोदा मातालाई थर्माउनुहुन्छ, हे यशोदा, मैले पहिले भनेको होइन यसलाई परे राख भनेर, कस्तो चञ्चल वैश्य जस्तो रहेछ भनेर भन्नुहुन्छ। अनि फेरि यमुना नदीमा स्नान गरेर आउनुहुन्छ, फेरि कृष्ण भगवानले खाइदिनुहुन्छ, फेरि जानुहुन्छ, फेरि खाइदिनुहुन्छ। यसो धेरै पटक चलिरह्यो। अनि भगवानले भन्नुहुन्छ, मैले कति बेरसम्म तडपाउने भनेर तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्ख गदायुधायुधम, आफ्नो शङ्ख चक्र गदा पद्म धारण गरेको रूप देखाउनुहुन्छ। अनि गर्गाचार्य मुनिले माफ माग्नुहुन्छ, भगवान मैले हजुरलाई यस्तो भने, मैले गलत गरेको रहेछु भनेर आफ्नो काखमा बसालेर एकचोटि भगवानलाई खुवाउनुहुन्छ, एकचोटि आफूले खानुहुन्छ। यो देखेर यशोदा माताले भन्नुहुन्छ, हे मुनि, तपाईँको कता हरायो ब्रह्मनिष्ठको पालन, त्यत्रो अहिले त कसैले छोएको कसैले केही गरेको खान्न भन्नुहुन्थ्यो, यो कृष्ण त सबैले मोहनी लाउँछ, तपाईँले पनि मोहनी लाग्यो क्या हो भनेर भन्नुहुन्छ। अनि गर्गाचार्य मुनिले भन्नुहुन्छ, यो शास्त्र भनेको जीवलाई मात्र चाहिन्छ, यो शास्त्र निधि निष्ठा विधि जे छन् त्यो जीवलाई मात्र चाहिन्छ, परमात्मामा लीन भइसकेकोलाई को विधि कह निषेध, के चाहिँ शास्त्र हो के चाहिँ के हो भन्ने केही पनि थाहा हुँदैन, म पनि परमात्मामा लीन भइसकेँ भनेर भन्नुहुन्छ। र श्रुति स्मृति तन्त्र पुराण मन्थना गरेर बोक्रे झगडा लिकन, यथार्थ जान्यो कसले सनातन तलाई मालुम छ कि यो कुरा मन। र नन्द बाबा यशोदा माताले दुवैलाई एकदम सत्कार गरेर उहाँलाई आफ्नो ठाउँमा स्थानमा पठाउनुहुन्छ। नन्द बाबाको घरमा कृष्ण सधैँ चञ्चले खेलिरहने, रमाइलो गरिरहने। तर उहाँलाई कृष्ण भगवान्ले चाहिँ सोध्नुहुन्छ, यो भगवान्को चरणको धुलो भनेको के हो, मान्छेहरू किन भगवान्को चरणलाई भन्दा नि धुलोलाई महत्त्व दिन्छन् भनेर उहाँले आफ्नो चरणको धुलो खानुहुन्छ। यो देखेर बलरामजीले भन्नुहुन्छ, माता यशोदा, माता यशोदा, कृष्णले माटो खायो। अनि यशोदा माता दौडेर आउँछ, कान्हा कान्हा तैँले माटो खाएको होस् त कस्तो फोहोरी सुँगुर जस्तो भनेर भन्नुहुन्छ। अनि कृष्ण भगवानले मुसुक्क हाँसेर भन्नुहुन्छ, माता हजुरले कसरी थाहा पाउनुभयो म कुनै जन्ममा सुँगुरै भएको थिएँ। वराह भगवानको। अनि उहाँले मुसुक्क हाँसेर भन्नुहुन्छ, झुटो कुरामा कसले लाएको,
झुटो कुरा मलाई कसले लाएको,
मुखमा हेर्नु छैन आमा माटो खाएको,
मुखमा हेर्नु छैन आमा माटो खाएको, झुटो कुरा मलाई कसले लाएको, मुखमा हेर्नु छैन आमा माटो खाएको, झुटो कुरा मलाई कसले लाएको, मुखमा हेर्नु छैन आमा माटो खाएको, झुटो कुरा मलाई कसले लाएको, मुखमा हेर्नु छैन आमा माटो खाएको, मुखमा हेर्नु छैन आमा माटो खाएको।
श्री कृष्णचन्द्र भगवानको। नपत्याई मेरो मुखमा हेर्नुहोस् भनेर भन्नुहुन्छ। जब कृष्ण भगवानले आ गर्नुहुन्छ तब विश्व ब्रह्माण्ड देख्नुहुन्छ, जगत चराचर अन्तरिक्ष सब देख्नुहुन्छ। यशोदा माताले त्यो माटोमा विश्व ब्रह्माण्ड देख्नुको कारण के हो भने यो विश्व ब्रह्माण्ड सब माटोमै गएर मिल्दछ, माटोबाट उत्पन्न भएको माटोमै गएर मिल्दछ। त्यसैले उहाँले विश्व ब्रह्माण्ड देख्नुहुन्छ। अनि उहाँले सोच्नुहुन्छ मैले भगवान्लाई यस्तो नराम्रो भने भनेर उहाँले माफ माग्नुहुन्छ, स्तुति गर्न खोज्नुहुन्छ। भगवान्ले योग मायाद्वारा भ्रमित पारेर मूर्छित पारिदिनुहुन्छ। अनि जब मूर्छितबाट उठ्नुहुन्छ, आँगर त भन्नुहुन्छ केही पनि देख्नुहुन्न। अनि फेरि भन्नुहुन्छ यो त मेरो भ्रम थियो, यो अरू कोही पनि होइन, यो नारायण वैकुण्ठवासी नारायण होइन, यो मेरो प्रिय कान्हा हो भनेर अँगालो हाल्नुहुन्छ, माया खानुहुन्छ र माखनहरू खिलाउनुहुन्छ। भगवान एक दिन भगवानलाई माखन खाने अभिलाषामा उहाँहरू गोपिनीहरूको घरमा जानुहुन्छ र गोपिनीहरूले माखन खिलाउँछु भनेर विभिन्न कामहरू गराउँछन्। एकदम घरको कपडा धुनेदेखि लिएर के के काम गराउँछन्, के के काम गराउँछन्। अनि धेरै कामहरू गराइसकेपछि अनि ल मैले सब काम भ्याएँ, मलाई माखन खिलाऊ। अनि गोपिनीहरूले भन्छन् हामीसित माखनै छैन। अनि कृष्ण भगवान रिसाएर एकदम क्रोधित भएर जानुहुन्छ साथीहरू भएको ठाउँमा। अनि साथीहरूलाई सबै कुरा वृत्तान्त भन्नुहुन्छ। अनि सबैजना मिलेर अनि गोपिनीहरू घरमा गएर उपद्रव गरिदिन थाल्नुहुन्छ, मड्की फोड्ने, हाँडी फोड्ने, अनि माखन खाने, नौनी चोर्ने, यस्तो यस्तो विभिन्न उपद्रवहरू गर्नुहुन्छ। अनि गोपिनीहरू यशोदा माताले भन्न जान्छन्, हे माता, हे यशोदा, तिम्रो पुत्रले हाम्रो घरमा गएर विभिन्न उपद्रव गरिसक्यो, आफ्नो साथीहरूलाई त ल्याउँछ ल्याउँछ, बानरहरूलाई समेत घुमाउँछ, के भनिदिने अब त्यसलाई? केही भन्यो भने अब रिसाएर भन्यो भने हाँसिदिन्छ मुसुक्क, अनि के भन्ने त्यसलाई? अनि यशोदा माताले भन्नुहुन्छ, तिमीहरूले विभिन्न घैँटोहरू राख, त्यसमध्ये एउटा दुईटा मात्र माखन नौनी अथवा जे हुन्छ त्यही राख। अनि कृष्ण आउँछ, एउटामा हेर्छ छैन, अर्कोमा हेर्छ छैन, एउटामा छैन, अनि त्यो थाहा हार मानेर गइरहेछ नि, तिमीहरू अरू उपाय लगाउनै पर्दैन। अनि अर्कै गोपिनी आएर भन्छन् त्यो पनि लगाएकै त हो नि, जुनमा छ त्यही निकाल्छ मड्का, अनि के भन्ने त्यसलाई भनेर विभिन्न अनि बाछी फुकालिदिन्छ दुध दुहुने समय नभएकै। अनि यशोदा माताले बुझ्नुहुन्छ कि यिनीहरू पुरा लाउने किसिमले होइन, भगवानको दर्शन गर्ने अभिलाषाले आउँदा रहेछन् भनेर। अनि उहाँ मुसुक्क हाँसेर भन्नुहुन्छ, ठिक छ म यसलाई सम्झाउला भनेर उनीहरूलाई पठाइदिनुहुन्छ। भगवान श्री कृष्णचन्द्र भगवानको यो त कथा घटित घटना हो। अनि उहाँले यो किन गर्नुभएको, एउटा राक्षसलाई मार्न भनेर जन्मिनु भएको, यस्तो किन गर्नुभएको भन्दाखेरि जब उहाँले बाछी फुकाल्नुहुन्छ, एउटा जीवात्मा, बाछी भनेको जीवात्मा हो, त्यसलाई दाम्लो संसाररूपी दाम्लोले ऊ बाँधिएको छ, त्यसलाई छुटकारा दिने, गाई भनेको भगवान परमात्मासित लीन गराइदिनु नै भगवानको काम हो आफ्नो भक्तलाई। अनि उहाँले यति धेरै घैँटामा एउटा घैँटामा माखन छ भनेर कसरी थाहा पाउनुहुन्छ भने हामीहरू यहाँ यति धेरै छौँ, यो संसारमा जति प्राणीहरू छौँ, भगवान्लाई त थाहा होला नि कसको मनमा मेरो प्रेम छ भनेर, कसले मलाई अति चाहन्छ भनेर भगवान्लाई थाहा होला नि। त्यसैले भगवान्ले जुन छ त्यही लिनुहुन्छ। अनि यसरी भगवान्को आध्यात्मिक, भगवान्ले गरेको चरित्रको आध्यात्मिक कथन भयो।
यसरी भगवान एक दिन माता यशोदासित खेलिरहनु भएको हुन्छ। माता यशोदा मही पारिरहनु भएको हुन्छ ठेकीमा। त्यो ठेकी पुर्खौँदेखिको हुन्छ, पहिल्यैदेखिको त्यो एकदम महत्त्व हुन्छ त्यसको। अब पुर्खौँदेखि चलिआएको त महत्त्व त हुन्छ नै, त्यसलाई जतन गरेर राख्नुभएको हुन्छ। अनि जब उहाँले मलाई माया गर्नुहुन्छ कि कुनै सांसारिक वस्तुमा माया गर्नुहुन्छ भनेर उहाँले आफ्नो शक्तिद्वारा दुध त्यहाँ पाकिरहेको दुधलाई उमालिदिनुहुन्छ। अनि उमालिसकेपछि त्यहाँ त अनि यशोदा माता जानुहुन्छ, दुध निकाल्नुहुन्छ। अनि कृष्ण भगवान्ले यता मलाई माया गर्नुहुँदो रहेन रहेछ भनेर उहाँले पुर्खौँदेखिको त्यो ठेकी फुटाइदिनुहुन्छ। अनि यशोदा माता दौडिनुहुन्छ, कृष्ण चाहिँ भाग्नुहुन्छ। वेदनेति शिव अन्त न पावा, ताही पकड माता सोही धावा। जसलाई वेदले नइति नइति, यो पनि होइन यो पनि होइन, यो नै हो भनेर तोक्न सकेको छैन, त्यस्तो भगवान जसको शिवजीले त्यसको अन्त थाहा पाउन सक्नुभएको छैन, त्यस्तो भगवानलाई आज यशोदा माताले समात्न दौडिरहनु भएको छ, तर समात्न सक्नुभएको छैन। भगवानले आफ्नो भक्तलाई कति दुःख दिने भनेर अनि उहाँले आफू समातिनुहुन्छ मैयाद्वारा, यशोदा मैयाद्वारा समातिनुहुन्छ र ठेकीमा बाँध्न थाल्नुहुन्छ। बाँध्दै जाऊ दुई आम्ला पुग्दैन, फेरि अरू जोड्यो अरूमा पनि दुई आम्ला पुग्दैन। अनि भगवान्ले सोध्नुहुन्छ मैले यशोदा माताले कति यसरी तडपाइराख्ने भनेर आफू बाँधिनुहुन्छ। दामो उदर यस्य छ दामोदर, जो आफू दाम्लोमा बाँधिएर पनि संसार रूपी दाम्लोबाट छुटकारा दिने दामोदर भगवानको आउनुहोस्। अब हामी भोलि आगामी दिनमा अरू कथाहरू श्रवण गर्नेछौँ। आउनुहोस् अब ती साकार तत्त्व निराकार तत्त्वको ध्यान गरौँ, भजन गरौँ।